दिन पनि रमाइलो भयो है शिक्षा।
अँ हो नि स्वास्थ्य, पढाएको पनि सबै बुझियो।
सुन न, एउटा कुरा सोधौँ तिमीलाई।
हुन्छ, के कुरा हो सोध न।
तिम्रो नाम शिक्षा कसले राखिदिनु भएको?
मेरो मम्मीले। किन थाहा छ?
किन भन न।
मेरो मम्मीले पढ्नु भएको थिएन अरे, अनि सबैजनाले घरका परिवारले पनि अनपढ भनेर हेर्ने भएर मेरो छोरीले चाहिँ यस्तो हेपाइ खेप्न नपरोस् अनि पढेर ठुलो मान्छे बनोस् भनेर मेरो मम्मीले मेरो नाम चाहिँ शिक्षा राखिदिनु भएको। अनि तिम्रो नि?
मेरो पनि तिम्रो जस्तै मम्मीले राखिदिनु भएको हो।
किन स्वास्थ्य राखिदिनु भएको हो र?
मेरो मम्मीले धेरै बच्चा जन्माउनु भएको कारणले मेरो मम्मीको पाठेघरमा समस्या आएको कारणले मेरो छोरी चाहिँ स्वस्थ होस् भनेर मेरो नाम स्वास्थ्य राखिदिनु भएको।
स्कुलबाट आयो नानीहरू?
शिक्षा, एकछिन बसेर जा है।
हुन्छ। अनि मम्मी कहाँ जानुभयो?
खोइ घाँस खान जानुभयो होला।
ए।
जा जा नाति, रेडियो लिएर आओ, सुन्नु पर्यो।
लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरा सहर। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, सके जति छेकिदिउँला घाम आँधी हुरी, पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु।
पाठेघरको मुखको क्यान्सर विरुद्धको एच.पि.भी. खोप अभियान यही मिति 2081 माघ 22 गतेदेखि फागुन 6 गतेसम्म सञ्चालन हुँदैछ। कक्षा 6 देखि कक्षा 10 सम्मका छात्राहरू र विद्यालय नजाने वर्ष 10 देखि वर्ष 14 सम्म उमेरका किशोरीहरूलाई एच.पि.भी. खोप दिइँदैछ। यो खोप विद्यालय केन्द्रित खोप केन्द्रबाट दिइने भएकोले नजिकको विद्यालय, स्वास्थ्य चौकी र महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकासँग सम्पर्क गरी खोप लगाउनु हुन अनुरोध गर्दछौँ।
ल अब म घर जान्छु है स्वास्थ्य।
ल ल, बाई।
बाई।
ए साँच्ची शिक्षा, भोलि जाँदा मलाई बोला है।
हुन्छ।
ए नातिनी, यो पिपी खोप भनेको के रहेछ त तँलाई थाहा छ? यो रेडियोमा बजिरहेछ, यो कस्तो खोप हो? स्वास्थ्य चौकीमा गएर बुझ है।
हुन्छ बा, म स्वास्थ्य चौकी गएको बेलामा बुझेर आउँछु नि।
स्वास्थ्य, आइज स्कुल जाउँ।
ल ल।
के भयो तँलाई?
रिङ्गाटो लागिरह।
नाम भनी स्वास्थ्य अनि बिरामी भयो कि के हो पो भन्छ त।
नजिस्का है फेरि, मान्छेलाई यहाँ कस्तो गाह्रो भइरहेछ।
आफ्नो साथीलाई पनि जिस्काउनु हुँदैन त साथी। ल ल, स्वास्थ्य चौकी पसेर अनि विद्यालय जाउँला होइन त।
हुन्छ। सुन्न शिक्षा, हिजो घरमा बाले रेडियोमा के खोपको बारेमा सुनेर सोध्दै थिए। मैले बालाई स्वास्थ्य चौकी गएको बेला सोधेर आउँछु भनेको थिएँ। त्यो बारेमा पनि आज सोध्नुपर्छ है शिक्षा।
ल ल, भइहाल्छ नि। नमस्ते, यता बस्नुहोस् न, के भएर आउनुभएको?
रिङ्गाटो लागेर हल्का कमजोर महसुस भइरहेको सिस्टर।
हुन्छ, तिम्रो नाम के हो भन, टिकट बनाइदिन्छु अनि सरलाई देखाउन है।
नमस्ते, बस न। के भएर आयो बहिनी?
रिङ्गाटा लागेर कमजोर महसुस भइरह्यो।
र कहिलेदेखि भएको यस्तो?
आजै।
आजै बिहानदेखि? तिम्रो प्रेसर त लो छ त, पानीहरू कतिको खाने गरेछौ?
पानी खानै मन लाग्दैन।
ओहो, त्यही भएर रहेछ नि त नि यसो कमजोरी भएको। यस्तो किशोर अवस्थामा तिमीले प्रशस्त मात्रामा झोलिलो कुराहरू खानुपर्छ, पोषणयुक्त खानेकुराहरू खानुपर्छ, जसले गर्दा तिम्रो मानसिक शारीरिक सबै कुरा वृद्धि विकास हुने बेला हो नि त, बुझ्यौ? त्यसैले के गर्नुपर्छ, प्रशस्त मात्रामा झोल कुरा र पोषणयुक्त खानेकुराहरू खानुपर्छ है त।
हस्। साँच्चै सुन्नु न सर, एच.पि.भी खोप अभियान चल्न लागेको हो र बाहिर पोस्टरमा देखेको थिएँ।
अँ हो नि, अब एच.पि.भी खोप अभियान चल्दैछ नि हाम्रो।
ए साँच्चै, अनि एच.पि.भी खोप अभियान भनेको चाहिँ के हो नि सर?
एच.पि.भी खोप अभियान भनेको जस्तो पाठेघरको मुखमा सङ्क्रमण भएर चाहिँ पाठेघरको मुखको क्यान्सर हुन्छ, त्यो नहोस् भनेर त्यसबाट चाहिँ रोकथाम अथवा बच्नको लागि चाहिँ हामीले एच.पि.भी खोप चाहिँ लगाउँछौँ।
ए अनि यो हाम्रो क्षेत्रमा चाहिँ कहिले आउँदैछ त सर?
यो एच.पि.भी खोप अभियान चाहिँ देशैभरि चल्न लागेको अभियान हो। यो चाहिँ देशभरि माघ 22 गतेदेखि फागुन 6 गतेसम्म चल्छ भने हाम्रो यो क्षेत्रमा चाहिँ माघ 22 देखि 25 गतेसम्म यो अभियान चल्छ।
हजुर। ए अनि यो कोरोनामा त हामीले बुस्टर के अरे डोजहरू धेरै धेरै दुई तिनवटा लगाएका थियौँ। अनि यो एच.पि.भी खोप अभियानमा चाहिँ हामीले त्यो खोप कति मात्रामा लगाउनुपर्छ होला सर?
यो कोरोनाको चाहिँ यो 2 डोज बुस्टर डोज लगाउँथ्यो भने यसको चाहिँ एक मात्रा लगायो भने पुग्छ। जस्तो हाम्रो लक्षित उमेर समूह छ नि, यसमा चाहिँ विद्यालय जाने छ भने 6 कक्षादेखि 10 कक्षासम्मको विद्यार्थी, विद्यालय नजाने छ भने चाहिँ 10 देखि 14 वर्ष उमेर समूहको किशोरीहरूलाई चाहिँ एक मात्रा लगाएपछि चाहिँ यो खोप दिन्छ।
हजुर हजुर
तिमीले पनि बुझिरहेको छौ?
अँ, मैले पनि बुझिरहेको छु। हिजो बुबाले सोधेर आइज भन्नुभएको थियो, अब उहाँलाई गएर नि भन्छु म।
ए ल हेर, तिम्रो हजुरबाले सोध्नु भन्नु र यहाँ उसले शिक्षाले बाहिर पोस्टर हेरेर सोध्नु कस्तो मिलेको रहेछ है।
अँ भनेको।
ल बुझ्यो होला नि अब त।
हजुर सर, बुझेँ।
अँ बुझ्यो।
ल यो कुराहरू चाहिँ तिमीहरूले बुझेको कुराहरू चाहिँ आफ्नो विद्यालयमा गएर समुदायमा पनि भन्नुपर्छ है त।
नमस्ते सर, हामी जान्छौँ है।
हस् नमस्ते। अँ साँच्ची सुन त, तिमीहरूले आइरन फोलिक एसिड खाइरहेछौ?
हजुर सर। हजुर, खाइरहेको हाम्रो विद्यालय नर्स आउनु भएको छ, उहाँले हामीलाई दिनुहुन्छ अनि हामी खान्छौँ।
ल एकदम राम्रो है त, यसलाई चाहिँ नछुटाइ खानुपर्छ है त।
हस् सर, हस् हस्, नमस्ते, गएँ।
हस्।
आज स्वास्थ्य चौकीमा कस्तो राम्रो कुरा सिकाउनु भयो है।
अँ भनेको मैले त सरले पाठेघरको मुखको क्यान्सर एच.पि.भी खोपको महत्त्व भन्दा त मैले मेरो मम्मीको बारेमा सोचिराखेको थिएँ भने।
हो र, के सोचेको थियौ र?
यो खोप मेरो मम्मी मेरो उमेरमा हुँदा आएको भए मेरो मम्मीलाई पनि पाठेघरको क्यान्सर हुँदैन थियो होला है।
हो, तर चिन्ता नगर, हामीले जानेको यो एच.पि.भी खोपको अभियानको बारेमा विद्यालयमा र समुदायमा पनि गएर भन्नुपर्छ है त।
ला शिक्षा, ढिलो भइसकेछ, जाम हिँड।
नमस्कार।
नमस्कार।
दिदी बहिनी, आमा, मेरा प्यारा दिदीबहिनीहरू, मेरो गाउँको आमा समूहको बैठक मैले किन बोलाएको भन्नुहोला भनेदेखि मेरो छोरी विद्यालयमा पढ्न जान्थिन् 10 कक्षामा। अनि मेरो छोरीले हिजो यो स्वास्थ्यको बारेमा कुरा गर्दै जाँदाखेरि यो हाम्रो पाठेघरको क्यान्सर, हाम्रो हरेक महिलामा हुने रोग एकदम विशेष प्रकारको गोपनीयताको रूपमा रहने रोग हुँदा यो रोगको बारेमा धेरै कुराहरू थाहा पाएर आएकी रहेछिन् मेरो छोरी।
एच.पि.भी. खोप अभियान 2081 यो हाम्रो चाहिँ हरेक संस्थाहरूले चाहिँ यो विज्ञापन गरिरहेका छन्। स्कुल, विद्यालय, कलेज सब ठाउँमा चाहिँ यसको विज्ञापन भइरहेको छ। यो खोप हामीले निःशुल्क पाउँछौँ। यो खोप धेरै सुरक्षित छ। यो सञ्चालन हुने मिति चाहिँ हाम्रो माघ 22, 23 र 24 गते 3 दिन यो खोपको हाम्रो सञ्चालन हुँदैछ स्वास्थ्य चौकीहरूमा, विभिन्न स्वास्थ्य चौकीहरूमा। एच.पि.भी. खोपको बारेमा बुझ्नुभयो त तपाईँहरूले?
बुझ्यौँ हामीले त, धेरै राम्रो कुरो रहेछ यो, हामीले बुझिसक्यो। अब खोपको स्थान चाहिँ कहाँ कहाँ हुने हो त्यो चाहिँ हामीलाई डेट थाहा पायो भने हामी यो ठाउँमा जानु भनेर चाहिँ भनिदिन्छौँ नि बच्चाहरूलाई। अब कतिदेखि रे 10 वर्षदेखि 14 वर्षसम्मको बच्चालाई भन्नुपर्ने रहेछ। हामी पनि भनिदिउँला। अब तपाईँलाई सहयोग हामी पनि गरेछौँ।
नमस्ते नानीहरू, नमस्ते। आउनुहोस्, भित्र आउनुहोस् त, बस्नुहोस्। ए स्वास्थ्य र शिक्षा आज सँगै मिलेर आएको छु त भित्र। के सन्चो नभएको हो, के भएको हो स्वास्थ्यलाई?
हजुर सर, स्वास्थ्यले थोरै सन्चो थिएन अनि हामी स्वास्थ्य चौकीमा गएर आएको।
ए अनि के अरे स्वास्थ्यलाई धेरै नै गाह्रो भयो र के भन्नुभयो त स्वास्थ्य चौकीमा?
खासै डराउनु पर्दैन, झोलिलो कुरा र पोषणयुक्त खानेकुराहरू खानु भन्नुभएको छ।
ए त्यसो भन्नुभयो सर म्यामहरूले। ल ठिकै छ नानी, त्यसो हो भनेदेखि झोलिलो कुराहरू अलि बढी खाने, पानी प्रशस्त मात्रामा पिउनु पर्यो, पढाइ सँगसँगै स्वास्थ्य पनि राम्रो हुनु पर्यो है, त्यसो गर्नु पर्यो। अनि हाम्रो विद्यालय नर्स हुनुहुन्छ, उहाँसँग पनि कन्सल्ट गर्दै गर्ने, अलिक गाह्रो भयो भनेदेखि उहाँलाई भेटिहाल्ने है त नानी है।
साँच्ची सुन्नु न सर, आज स्वास्थ्य चौकीमा एच.पि.भी. खोपको अभियानको बारेमा भन्नुभएको थियो अनि हामीले त्यहाँ सिकेका कुराहरू सबै हाम्रा साथीहरूलाई छुट्टीपछि हलमा राखेर सिकाउँ कि भनेर हजुरलाई सोध्न आएको हामी त।
ए त्यसो हो, ल ठिक छ है त। यस्तो कुरामा नि म नाइ भन्छु त, यस्ता कुराहरू त साथीहरूलाई सकेसम्म धेरै भन्नुपर्छ, आफूले जानेका कुराहरू साथीहरूलाई भन्ने, सिकाउने, साना भाइ बहिनीहरूलाई पनि सिकाउनुपर्छ है त। ल यसको लागि मैले के गर्नुपर्ने हो, मैले क्लासको समयको लागि चाहिँ सहजीकरण गर्छु। नानीहरूले चाहिँ यो कुरा चाहिँ सबैजनालाई सुनाउने है त।
नमस्कार, यहाँहरूलाई चाहिँ स्वागत छ। आज चाहिँ हामी स्वास्थ्य चौकीमा गएका थियौँ। स्वास्थ्य चौकीमा चाहिँ हामीले एच.पि.भी. खोपको बारेमा केही कुराहरू जानेका थियौँ अनि त्यसको बारेमा चाहिँ हजुरहरूलाई भन्नका लागि यहाँ आएका हौँ। आज चाहिँ हामी पाठेघरको मुख क्यान्सरको बारेमा यो भनेको के हो र यसको रोकथाम गर्नको लागि चाहिँ हामीले के के गर्न सक्छौँ, यसका लक्षणहरू के के हुन्छन् र यो एच.पि.भी. खोप अभियान चाहिँ कहिलेदेखि कहिलेसम्म चलिरहेको छ भन्ने बारेमा भन्न आएका छौँ।
दिदी, यो पाठेघरको मुखको क्यान्सर भनेको चाहिँ के हो, बुझाइदिनु न।
ह्युमन प्यापिलोमा भाइरसको सङ्क्रमणले पाठेघरमा हुने सङ्क्रमण बढेर पाठेघरको मुखको क्यान्सर हुने गर्दछ।
दिदी, ह्युमन प्यापिलोमा भाइरस भने चाहिँ के हो?
यो 200 प्रजातिभन्दा बढी हुन्छन्, तर मानव शरीर क्यान्सर गराउने जोखिम 12 प्रकारका प्रजातिबाट हुन्छन्। तीमध्ये पनि 16 र 18 को प्रजाति बढी जोखिम हो।
ओहो, यो भाइरस त डेन्जर रहेछ नि। दिदी, यो भाइरस यो नेपालमा मात्रै लाग्छ कि अरू देशमा पनि लाग्छ?
कस्तो राम्रो प्रश्न गर्यौ तिमीले। यो रोग नेपाल मात्र नभएर विश्वभरि नै लाग्ने गर्छ। हरेक वर्ष विश्वमा 5,70,000 महिलाको पाठेघरको मुख क्यान्सर हुन्छ। अझ यो बढेर 2030सम्म त 7 लाखसम्म पुग्ने अनुमान गरिएको छ।
धेरै मान्छेहरूलाई यो रोग लाग्दो रहेछ, मर्ने मान्छे पनि धेरै होलान् होइन त दिदी?
तिमीले ठिक भन्यौ। विश्वमा 48% क्यान्सर बिरामीहरूको न्यून र मध्यम आय भएका देशहरूमा मृत्यु हुने र बिरामीको सङ्ख्या बढी छ। नेपालमा हरेक वर्ष 2169 जना क्यान्सर हुन्छ। हरेक वर्ष 1313 जना औसत 4 प्रतिदिन मृत्यु हुने अनुमान गरिएको छ।
अनि यो खोप लगाएपछि के असर देखा पर्छ कि नै?
यो खोप लगाएपछि सामान्य असरहरू भने देख्न सक्छन्, जस्तै सुई लगाएको ठाउँमा दुख्ने, ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, पेट दुख्ने, वाकवाकी लाग्ने जस्ता सामान्य लक्षणहरू देखिन सक्छन्।
यो खोप कस्तो कस्तो व्यक्तिले लगाउनु होला नि दिदी?
तिमीले कस्तो राम्रो प्रश्न गर्यौ। लक्षित उमेर समूह बाहेक अन्य व्यक्तिहरू, गर्भवती महिलाहरू र पहिला कुनै खोप लगाउँदा असर देखा परेका व्यक्तिहरूले लगाउनु हुँदैन। हामीलाई चाहिँ स्वास्थ्य चौकीबाट यो पम्पलेट पठाउनु भएको छ सरले। यो चाहिँ तपाईँहरूलाई दिनुभएको भन्नुभएको छ। यहाँबाट चाहिँ तपाईँहरूले पढेर यसको बारेमा अझै धेरै ज्ञानहरू पाउन सक्नुहुनेछ। यो चाहिँ हजुरहरूलाई बाँड्न चाहन्छु है त। तपाईँहरूले चाहिँ हामीलाई यतिखेरसम्म सुनेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है। योबाट के के हुन्छ, कस्तो हुन्छ भनेर सबै कुरा बुझ्नु नै भयो होला। अब बुझ्नको लागि पनि हामीले पम्पलेट दिइसकेका छौँ, यसबाट नि हेरेर बुझ्न सक्नुहुन्छ। सबैलाई नमस्कार। एच.पि.भी. खोप अभियान हामी सबै मिलेर सफल बनाऊ।
एच.पि.भी. खोप अभियान हामी सबै मिलेर सफल बनाऊँ।
आशा छ भिडियो हेरेर हजुरले पनि धेरै कुराहरू जानकारी पाउनुभयो होला। आउनुहोस्, हामी पनि स्वास्थ्य र शिक्षालाई जस्तै आफ्नो समुदायमा जानकारी पुर्याउँ। पाठेघरको मुखको क्यान्सर विरुद्धको एच.पि.भी. खोप अभियान सफल बनाऊ। विश्व स्वास्थ्य सङ्गठनले राखेको लक्ष्य पुरा गर्न हाम्रो तर्फबाट केही कदम अगाडि बढाउँ। धन्यवाद।